हिन्दू धर्मावलम्बीको मुख्य चाड दशैं सुरु भइसकेको छ। दशैं मनाउनकै लागि सर्वसाधारण जन्मथलो फर्किरहेका छन्। वर्षौंदेखि परिवारसँग छुट्टिएर वैदेशिक रोजगारीमा पुगेकाहरू समेत दशैं मनाउन घर फर्किरहेका बेला दशैंको मुखैमा विदेशिनु पर्ने बाध्यताले भने यो वर्ष पनि छोडेन। चाडको मुखमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा भने फरक कथा बोलिरहेको छ, जहाँ टीका र खाता लगाएर आफ्नो देश, आफ्नो ठाउँ र आफ्नै चाड छाड्दै विदेशीहरूको भिड लागेको छ। के दशैं के तिहार, परिवारको खुसीका लागि विदेशिनु पर्ने नेपालीको नियति नै बनेको छ। हिन्दू धर्मावलम्बीको मुख्य चाड दशैं सुरु भएसँगै अध्ययन, रोजगारी, विभिन्न पेसा व्यवसायले परिवारसँग टाढा रहेका आम सर्वसाधारण दशैं सुरु भएसँगै दशैं मनाउन जन्मथलो फर्किरहेका छन्। परदेशीहरूको आगमनले गाउँघरमा दशैंको रौनकता बढाएको छ। परिवारका सबै सदस्य सँगै बसेर चाडपर्व मनाउने हाम्रो पुरानो प्रचलन हो, जुन आज पनि उस्तै छ। तर बाध्यता सबैभन्दा ठुलो चाड दशैं दैलोमै आइपुगेका बेला कतिपय भने चाडपर्वलाई लत्याएर रोजगारीका लागि विदेशिन बाध्य छन्। यिनै भिडमा मङ्गलबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारका लागि विदेश जान लागेका कैलालीका रोहित भट्टले देशमा रोजगार नभएको कारण आफू विदेश जानु परेको बताए। साथै उनले रहर नभई बाध्यताले विदेशिनु परेको दुखेसो गरे।
अब यो त अब देशको अवस्था त्यस्तो नै छ, देखिहाल्नु अब अस्ति पनि के भएको छ होइन, अब रोजगारी छैन देशमा, अब बाध्य भएर जानु परिरहेको छ। दशैंको मुखमा अब घर आउने समय हो, अब रहर त छैन जाने, त्यो बाध्यताले गर्दाखेरि चाहिँ अब देशमा रोजगारी भएन, त्यसले चाहिँ अब जानुपर्ने अवस्था आयो भनौँ। अहिले देशको अवस्थाले गर्दाखेरि रोजगारी छैन भनौँ न, हातमुख झर्नै गाह्रो छ, अब त्यस्तो छ अवस्था युवाहरूको। नयाँ सरकारले पनि अब केही गर्छ भन्ने आश छ। अब नयाँ युवाहरूलाई हेरौँ, अब देशमा के रोजगारी सिर्जना, अब त्यसपछि भन्ने नयाँ सरकारले पनि केही गर्छ कि भन्ने आश हो। अब नत्र अब पुरानै तरिकाले हो भने चाहिँ देशमा युवाहरू अब सायद भनौँ न सबैजसो युवाहरू पलायन हुन्छन्, हुँदै जान्छन् अझै पनि भनौँ, त्यस्तै छ अवस्था अहिले।
वैदेशिक रोजगारका लागि दुबई जान लागेका उनको बिदाईमा सिंहको परिवार विमानस्थल पुगेका थिए। चाडपर्वको मुखैमा परिवारसँग टाढिनुको पीडा भट्टको आँखामा छर्लङ्ग छल्किएको देखिन्थ्यो। त्यसो त उनी विदेशिन लागेको एक उदाहरण पात्र मात्र हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक सयौं परिवारको पीडाको प्रतिनिधित्व यही दृश्यले गर्छ। फलत युवाहरू घर आँगनमै आइपुगेको दशैं र पारिवारिक रमझम भुलेर विदेशिएका छन्। चाडपर्वले छपक्कै छोपेको बेला दशैंको रमझमलाई थाती राख्दै आम सर्वसाधारण दशैंको मुखैमा वैदेशिक रोजगारीका लागि विदेशिरहेका छन्। दैनिक रोजीरोटीको जोहो गर्नकै लागि युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्।
यो हेर्दा जति खुसी भए पनि मनभित्र दुःखै छ। यहाँको पहिल्यैदेखि त यो यहाँको सत्ताको कारणले नि यो शोषित भएर बच्चा बच्चीले यहाँ बस्ने स्थिति नभएर नि गएका हुन्। मेरा छोराहरू पनि त्यही कारणले यहाँ बस्ने स्थिति नभएर उनीहरू विदेश लाए। अहिले उनीहरूले फेरि उहाँबाट बाबाआमालाई अब दसैँको बेला भनेर बोलाएर म यहाँ पनि छोरी छन्, अरू परिवार पनि छ, आमा 80 वर्षको हुनुहुन्छ, उहाँहरूलाई छोडेर फेरि छोराहरूको यो दसैँको लागि जाँदैछु कि।
यो नेपालमा अहिलेको जुन अवस्था छ, यो अवस्थामा नेपालमा बसेर हामीले रोजगारी भयो भने नि यहाँ बाँच्ने अवस्था छैन नेपालमा चाहिँ। अहिलेको अवस्थामा के छ भने म चाहिँ नेपाल आर्मीबाट रिटायर भएको मान्छे हो। 18-20 वर्ष जागिर खाएर मैले लास्ट जानुपर्ने कहाँ त बाहिरै जानुपर्ने अवस्था आइदियो अहिले। यदि यो सरकारले सेना प्रहरीलाई राम्रो सेवा सुविधा दिएको भए चाहिँ हामी बाहिर जाने अवस्था त हुन्थेन नि। त्यो अवस्थामा पुर्याउने भनेको यो अहिलेको सरकार हो। अब अहिले चाहिँ यहाँ चेन्ज भएको छ। अब यो अहिलेको सरकारले कस्तो गर्ला के गर्ला त्यो थाहा आएन, त्यो समयले आफै देखाउँछ।
वर्ष दिनमा आउने चाडपर्व परिवारसँगै बसेर रमाइलोसँग मनाउने दशैं तिहारको मुखमा पनि देश छाड्नेहरूको लड्को कम छैन। महान चाड विजया दशमी मनाउन देश तथा विदेशबाट नेपालीहरू गाउँ पुगिरहँदा विदेशीहरूको सङ्ख्या पनि उत्तिकै बाक्लो छ। रोजगारी र अध्ययनका लागि केही मानिसहरू टीका र खाता लगाएर विदेशी रहेका भेटिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू विदेश जानका लागि परिवारसँग खुसी र दुःख एकैसाथ साट्दै गरेको दृश्यहरू देख्न सकिन्छ। अधिकांश नेपालीहरू दशैंको उत्सवमा रमाइरहँदा केही भने रोजगारी र उच्च शिक्षाका लागि विदेश गइरहेका छन्। अहिले दशैं मनाउन नपाए पनि परिवारको भविष्यका बारेमा सोचेर आफू विदेशिन लागेको उनीहरूको भनाइ छ। दशैं जस्तो रमाइलो चाड परिवारसँग मनाउनु नेपालीको सामाजिक र सांस्कृतिक परम्परा हो, तर देशको वास्तविकता भने फरक छ। जब चाडको घडीमा पनि रोजगारीको खोजीमा टाढा जानु नै नियति बन्छ, तब त्यो चाड खुसी नभई खालीपनको प्रतीक बन्न पुग्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।